त्यो धेरै राम्रो। ल है त मम्मी, कति राम्री आँखा। ल अञ्जली अगाडि हेरेर ल, bye bye, see you tomorrow. Okay, tomorrow होइन, 11-12 बजीतिर। ल हो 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 हो। हेलो हेलो एभ्रिवान, नमस्ते। है त अब आजको दिनमा चाहिँ राइड टु दार्चा बिहारको राइड रिभ्यू दिन्छु म आज तपाईँहरूलाई। यो बाइक भनेको 150 सिसीको हो मेरो बाइक होइन। अनि तपाईँको पिकअप भनेको कुरो चाहिँ पिकअप पनि पुगेको छ। सुरुको अवस्थामा चाहिँ तपाईँलाई पिकअप पुग्दैन नयाँमा, किनकि इन्जिन सेट भइसकेको हुँदैन है। अनि त्यसपछि हारै लाग्छ अर्ली दिन तपाईँहरूलाई। अनि जब बानी पर्दै जान्छ, बानी पर्दै गइसकेपछि एकदम राम्रो हुन्छ यो चाहिँ, कुदाइ पनि राम्रो हुन्छ। यसको रिभ्यू दिनु पर्दाखेरि चाहिँ अफरोडमा चाहिँ नकुटाएरमा यसलाई च्यालेन्ज दिने अरू बाइकै छैन होइन। सनराइज X7 hyper के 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 अब क्रसफायरको विभिन्न थरीका निस्केका छन् नि। र ड्युरेबलको लागि चाहिँ भिआरै रोज्नु होइन। यसको साउन्ड पनि त्यति मिठो ठिक्क आउँछ, मिठो आउँछ। माइलेज पनि तपाईँलाई त्यही दिने भनेको 28-30 दिइहाल्छ होइन, 30-35 दिइहाल्छ माइलेज पनि। अनि त्यसपछि तपाईँको अर्को भनेको सानो हुँदैन, ट्राफिकले चाहिँ टोकेर झन्झट दिँदैन होइन। लेजेन्डरी बाइक हो भिआर भनेको चाहिँ। फेरि यो घाम लागेपछि चाहिँ गोप्रोमा ठ्याक्क देखिहाल्छ क्या। अनि अन रोडको लागि पिच रोडमा चाहिँ आनन्द छ क्या, रिल्याक्स छ। यो भन्न चाहिँ स्कुटरले पनि टप्छ भन्छन्, तर यो नाचेर पनि टप्दैन हौ। स्कुटरले कहाँ चप्छ, चलाउनु बानी भएको मान्छेलाई 220ले नि भेट्टाउँदैन त्यस्तो पिच रोडमा होइन। अब भन्न त मान्छेले भन्छन् होइन, मान्छेको कुरो नसुनौ, पिकअप छैन भन्छन्, ह्यान त्यान भन्छन्, तान्दैन भन्छन्। तान्नलाई के हामीलाई सगरमाथा चढ्नुपर्ने होइन, कहीँ चढ्नुपर्ने होइन। मुस्ताङमा डबल लोड तान्यो, मजाले तानेर आइहाल्यो पो होइन। अनि तिनीहरू झर्ना गइयो, त्यस्तो उकालो डबल लोड मजाले तानेकै हो, त्यस्तो उकालो पर्ने। के तिन चारजना हालेर हिँड्नलाई यो गाडी पनि होइन नि त, केटा हो। दुईजना हालेर चाहिँ मजाले तान्छ भइगयो नि। जाडो छ आज पौष 11 गते सोमबारको दिन। म चाहिँ इन्दार्चा जाँदैछु। अस्तिको भिडियो भ्लगिङमा चाहिँ अलिकति नमजा भयो, त्यो क्यामेरा एङ्गलहरू मिलाउन जानिनँ मैले है, त्यस कारणले गर्दा अहिले चाहिँ मेरो यो गोप्रोको सेटअप चाहिँ एकदम कडै छ है। अहिले साउन्ड रेकर्ड चाहिँ मोबाइलबाट भइरहेको छ, अनि तपाईँको भिडियो रेकर्डिङ चाहिँ गोप्रोबाट भइरहेको छ होइन। अब पछि पछि हुँदै गइसकेपछि गोप्रोबाट एडिट हान्दाखेरि चाहिँ मिलाएर एडिट हान्नुपर्छ है। अहिलेको अवस्थामा म भटियाडा निस्किन आँटेँ। पहिला पहिला स्कुल जान्थेँ म, घरबाट हिँडेर जान्थेँ। स्कुल चाहिँ मेरो अलिकति पर छ, ज्ञानदय इङ्ग्लिस बोर्डिङ स्कुल, त्यहाँ पढेको हो। लगभग 20-25 मिनट लाग्थ्यो हिँडेर आउँदाखेरि है। त्यतिखेर कसैले बाइक रोक्दै हुन्थ्यो, कसैले चढाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो होइन। अब त्यही 10 रुपियाँ भएन थियो चटपट खान। चटपटी खानु मन लाग्यो भने भैयाले उधारो नदिने हाम्रो पण्डितजीले। अहिले मलाई कति खाउ उधारो, उधारो पनि दिन्छ। समय हो, समय परिवर्तन हुन्छ। एभ्रिथिङ is money भनेको कुरो यही हो। मनी is everything, ultimate के। पैसा छ सबै छ, पैसा छैन केही पनि छैन। अल्टिमेट पावर अफ मनी भनेकै यही कुरा हो होइन। त्यतिखेर अब स्कुल पढ्न आइथ्यो होइन, बाटो त पिच भएको 2-3 वर्ष भयो। 3 वर्ष मैले पसल राखेको झन् झनै आधा वर्ष, 6-7 महिना, 8 महिना, 1 वर्ष चाहिँ पिच भएन, 2 वर्ष बाटो पिच हुन आँट्यो, 2 वर्ष पुग्न आँट्यो यो बाटो पिच भएको। अब फेरि अर्को भनेको ढलान बाटो पनि हुँदैछ है। ओहो हो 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 हो, चिसो man, how can, how can man, how can you ride man, यस्तो चिसो। अब यो 100 रुपियाँको पन्जाले नि चिसो नथाम्ने भएछ, अर्को किन्नुपर्ने भएछ। आँखामा चाहिँ टिलिक्क घाम परिदिन्छ, गोप्रोमा पनि टिलिक्क घाम परिदिएको होला बिहान पख है। अब 7:30 भइसकेको छ। आज यो गोप्रोको सेटअप हान्दा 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 आधा घन्टा उसो भयो मेरो मिलाउनु पऱ्यो यसो यसो। फेरि कुखुराहरू चाहिँ विभिन्न छन् कि यहाँ, विभिन्न थरीका कुखुराहरू छन्। हाम्रो सरकार बिहानै उठेर हिँडिसक्यो, कहाँ हिँडेको हो, हिँड्नुभएको हो। बाटो बन्द छ तर मेरो लागि खुल्ला छ। हो, यो चाहिँ दप्चा बजार हो है, ओल्ड बजार हेरिटेज। अब चाहिँ नेसनल हेरिटेजमा, ओल्ड हेरिटेजमा राख्नुपर्ने ठाउँ हो खास। तपाईँको घरको डिजाइन एभ्रिथिङ है पुरानो शैलीको छ, पुरानो प्रविधिको छ, धेरै राम्रो छ। अनि के भयो नानीलाई? त्यो केटी चप्पल लाउने त जुत्ता लाउने, दादाहरूले त जुत्ता मोजा लाग्छ, बाबाले त लाग्छ। नरौ यति राम्रो गरेर रुन्छन्।
हो।
रुन्ची त आएछ कि क्या फुट्नु पर्ने? सानो सानो बच्चाहरू अलिक दिनै हुने है।
हुने है।
यस्तो जाडोमा प्याकप्याके चप्पल लाउनु पऱ्यो भनेर
जाडोमा किटकिटे चप्पल लाउनु पऱ्यो भनेर रुन्छन्।
रोइहाल्ने।
रोइहाल्ने। डेन्जर सब कुरो।
Thank you for watching my video.
Thank you for watching my video.
Hello, च्यानललाई सब्सक्राइब नबिर्सिनु होला।
hello, नबिर्सिनु होला। Thank you very much.
Welcome good.
Welcome to Good night. पहिला सुरुमा यो झिलै मिल्यो बत्ती
बार
बलेन।
Oh, nice
Oh, nice
nice
nice. ल, thanks है त केटा हो।
thanks लिएर
लिएर खाउँ।